साथीहरू, यतिखेर पृथ्वीको अन्त्य हुने बारे सामाजिक सञ्जालमा निकै ठुलो हल्ला चलिरहेको छ। 29 अप्रिलको दिन विश्व खतम हुने हल्ला हामीले सुनिरहन सक्छौँ। आखिर के हो त सत्यता? साँच्चीकै 29 अप्रिलको दिन धरतीको विनाश हुन्छ त? जान्नका लागि भिडियोलाई नरोकी अन्तिमसम्म हेरिदिनुहोला। खबर यो आएको छ कि 29 अप्रिलमा एउटा विशाल एस्टेरोइड 1998 OR2 हाम्रो पृथ्वीसँग ठोकिन्छ भनेर बताएको छ। यस एस्टेरोइडलाई 1998मा नै वैज्ञानिकहरूले पत्ता लगाएको भएर यस एस्टेरोइडको नाम 1998 OR2 दिएको हो। यो एस्टेरोइडको साइज धेरै नै विशाल रहेको बताएको छ। यो धरतीको नजिक धेरै नै तेजीले आइरहेको बताएको छ, जसले गर्दा धरतीको सारा जीवनको नष्ट हुने भनेर बताएको छ। तर यदि यस एस्टेरोइड धरतीसँग ठोकिन्छ भने कतिको सम्भावना छ त धरतीसँग एस्टेरोइड ठोकिने? साथीहरूलाई हामी यो बताइदिउँ कि 1998 OR2 asteroid धरतीसँग ठोकिने मात्र 2% सम्भावना रहेको छ। 98% सम्भावना यही छ कि यो एस्टेरोइड हाम्रो पृथ्वीसँग ठोकिँदैन। 29 अप्रिलमा यो एस्टेरोइड हाम्रो पृथ्वीको धेरै नै टाढाबाट जानेछ, त्यसैले यसमा डराउनु पर्ने कुनै कुरा देखिँदैन। सन् 2012मा पनि धरतीको विनाश हुन्छ भनेर मानिएको थियो। मायान सभ्यताको क्यालेन्डरमा 2012 डिसेम्बर 21 भन्दा उता कुनै मिति नै नभएकोले त्यसबेला पृथ्वी खतम हुन्छ भनेर अनुमान लगाएको थियो,
तर त्यस कुरा साँचो भने भएन।
त्यसैले साथीहरू, आजसम्म धरतीमा यस्ता 150 भन्दा बढी एस्टेरोइडहरू नजिकबाट गएका छन्, तर ठोकिएको भने कुनै पनि छैन। यदि कुनै एस्टेरोइड हाम्रो नजिकबाट आएर ठोकिन खोज्यो भने पनि अहिलेको हाम्रो नयाँ प्रविधिले त्यसलाई पृथ्वीमा ठोकिनुभन्दा अगाडि नै त्यहीँबाट नै टुक्राइदिनेछ। त्यसैले साथीहरू, यस एस्टेरोइडसँग डराउनु पर्ने कुनै खासै कुरा भने देखिँदैन।
साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथै सल्लाह सुझावको लागि कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी यस्तै नै रोचक रोचक भिडियोहरू तपाईहरूका सामु लिएर आउने नै छौँ। तबसम्मका लागि भने